Tabasta Entertainment.
अभिनेत्री आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठले गत फागुन अन्तिममा आफ्नो 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। उनीहरूको फूलमालादेखि मेहेन्दी संगीत, विवाह एवं रिसेप्सन पार्टीले दर्शकको ध्यान निकै नै तानेको थियो। आँचलले विवाहमा लगाएको 60 लाखको गहना निकै नै चमक धमकका साथ हात होटलमा गरिएको रिसेप्सनले एकताका नेपाली मिडियामा राम्रै स्थान पाएको थियो। त्यसमाथि आँचललाई त पल शाहलाई धोका दिएर उदिप श्रेष्ठसँग बिहे गरेको आरोप समेत लगाइएको थियो। उनलाई त अझ पैसाका लागि उदिपसँग बिहे गरेको आरोप समेत लाग्यो। यति मात्र कहाँ हो र, उदिपले त झन पहिलो श्रीमती हुँदाहुँदै आँचलसँग विवाह गरेको आरोप पनि खेप्नु परेको थियो। तर यी दुवैले आफूमाथि लागेको आरोपको खण्डन गर्दै आइरहेका थिए। अझ आँचलले त एक अन्तर्वार्तामा आफ्नै परिवार खानदानी रहेको र आफूलाई कहिले पैसाको जरुरत नभएकोसम्म बताएकी थिइन्। साथै पलसँगको सम्बन्धलाई पनि उनले ठाडै अस्वीकार गर्दै हामीबीच मिल्ने साथी बाहेक कुनै किसिमको सम्बन्ध नरहेको भनेकी थिइन्। अझ उनले त पलले आफूलाई नै सोसल मिडियाबाट ब्लक समेत गरेको आरोप लगाएकी थिइन्। त्यसका साथै उदिपको पहिलो श्रीमती र बच्चा भएको खबर 100% गलत हो भन्दै अन्तर्वार्ता दिएकी थिइन्। उदिपले एक अन्तर्वार्तामा आफू अविवाहित रहेको र फिलिपिन्समा हुँदा एकजनासँग सम्बन्ध भने रहेको तर त्यो सम्बन्ध बिहेमा परिणत भने नभएको भन्दै आफू अविवाहित साबित गरेका थिए। अब भने उदिप र आँचलको सम्बन्धमा नयाँ ट्विस्ट आएको छ। भर्खरै मात्र सामाजिक सञ्जालमा उदिप र एक महिला एवं बच्चाको तस्बिर सार्वजनिक सञ्जाल मार्फत लिक भएको छ, जुन अहिले भाइरल हुने क्रममा छ। सार्वजनिक तस्बिरमा दुई तस्बिर मध्ये पहिलो तस्बिरमा उदिप एक बच्चालाई बच्चाबाट दुध पिलाउँदै गरेका छन् भने सोही तस्बिरमा जोडिएको अर्को तस्बिरमा उनले बच्चासँग सुतेको एवं अर्कोमा अंगालोमा राखेर माया गरेको देख्न सकिन्छ। त्यस्तै सार्वजनिक अर्को तस्बिरमा भने उदिप र एक महिला सहित सोही बच्चा देखिएका छन्, जसमा एउटा क्याप्सन लेखिएको छ। तस्बिरको क्याप्सनमा मोमेन्ट विथ ड्याडु भन्दै लेखिएको छ। तर यो तस्बिर उदिपकै श्रीमती हो वा होइन भन्ने पुष्टि अहिलेसम्म भएको छैन। स्रोतले दिएको जानकारी अनुसार उक्त तस्बिरहरू बाहिर लगत्तै उदिपले आपत्ति जनाउँदै उक्त तस्बिर फोटोसपबाट जोडेर निकालिएको र सार्वजनिक तस्बिरहरू गलत भएको बताएका छन्। के साँच्चै उदिपको पहिले बिहे नै भएको थिएन त? के उनको एक बच्चा पनि छन् त? अहिले यस्तै प्रश्नहरू धेरैको मनमा हुन सक्छ। हुन सक्छ सार्वजनिक भएका तस्बिरहरू साँच्चै नै फोटोसपको माध्यमबाट बनेका हुन्। उब्जिएका प्रश्नहरूको जवाफ उदिपसँग मात्र होला। तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। Thanks for watching.
Last one, tag someone who is brave and bold. Rekha Thapa. Tag someone who always forget everything. So fun. Tag someone who is like a sister to you. Sejal Raj Bhandari. Tag someone who you talk to every day. Udipji. Tag someone who lives to eat. Then oh, you tell. No, Pratham. Tag someone who makes you laugh. Sejal Raj Bhandari. Tag someone who is always late. Udipji. Tag someone who gives the best advice. My dad. Tag someone who you can't live without. My family.
Myself. Gotta take the time to cut them off, I need her. I know how to make the girl go crazy when you treat her like you're number one, baby.
Tag someone who inspires you. Anuradha Koirala. So fun. Tag someone who is like a sister to you. Sejal Raj Bhandari.
Tag someone who makes you laugh. Sejal Raj Bhandari. Tag someone who always forget everything. Tag someone is the kindest human being. Udipji. Tag someone who you talk to every day.
Sabasta Entertainment.
अभिनेत्री आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठले गत फागुन अन्तिममा आफ्नो 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। उनीहरूको फूलमालादेखि मेहेन्दी संगीत, विवाह एवं रिसेप्सन पार्टीले दर्शकको ध्यान निकै नै तानेको थियो। आँचलले विवाहमा लगाएको 60 लाखको गहना निकै नै चमक धमकका साथ हात होटलमा गरिएको रिसेप्सनले एकताका नेपाली मिडियामा राम्रै स्थान पाएको थियो। त्यसमाथि आँचललाई त पल शाहलाई धोका दिएर उदिप श्रेष्ठसँग बिहे गरेको आरोप समेत लगाइएको थियो। उनलाई त अझ पैसाका लागि उदिपसँग बिहे गरेको आरोप समेत लाग्यो। यति मात्र कहाँ हो र, उदिपले त झन पहिलो श्रीमती हुँदाहुँदै आँचलसँग विवाह गरेको आरोप पनि खेप्नु परेको थियो। तर यी दुवैले आफूमाथि लागेको आरोपको खण्डन गर्दै आइरहेका थिए। अझ आँचलले त एक अन्तर्वार्तामा आफ्नै परिवार खानदानी रहेको र आफूलाई कहिले पैसाको जरुरत नभएकोसम्म बताएकी थिइन्। साथै पलसँगको सम्बन्धलाई पनि उनले ठाडै अस्वीकार गर्दै हामीबीच मिल्ने साथी बाहेक कुनै किसिमको सम्बन्ध नरहेको भनेकी थिइन्। अझ उनले त पलले आफूलाई नै सोसल मिडियाबाट ब्लक समेत गरेको आरोप लगाएकी थिइन्। त्यसका साथै उदिपको पहिलो श्रीमती र बच्चा भएको खबर 100% गलत हो भन्दै अन्तर्वार्ता दिएकी थिइन्। उदिपले एक अन्तर्वार्तामा आफू अविवाहित रहेको र फिलिपिन्समा हुँदा एकजनासँग सम्बन्ध भने रहेको तर त्यो सम्बन्ध बिहेमा परिणत भने नभएको भन्दै आफू अविवाहित साबित गरेका थिए। अब भने उदिप र आँचलको सम्बन्धमा नयाँ ट्विस्ट आएको छ। भर्खरै मात्र सामाजिक सञ्जालमा उदिप र एक महिला एवं बच्चाको तस्बिर सार्वजनिक सञ्जाल मार्फत लिक भएको छ, जुन अहिले भाइरल हुने क्रममा छ। सार्वजनिक तस्बिरमा दुई तस्बिर मध्ये पहिलो तस्बिरमा उदिप एक बच्चालाई बच्चाबाट दुध पिलाउँदै गरेका छन् भने सोही तस्बिरमा जोडिएको अर्को तस्बिरमा उनले बच्चासँग सुतेको एवं अर्कोमा अंगालोमा राखेर माया गरेको देख्न सकिन्छ। त्यस्तै सार्वजनिक अर्को तस्बिरमा भने उदिप र एक महिला सहित सोही बच्चा देखिएका छन्, जसमा एउटा क्याप्सन लेखिएको छ। तस्बिरको क्याप्सनमा मोमेन्ट विथ ड्याडु भन्दै लेखिएको छ। तर यो तस्बिर उदिपकै श्रीमती हो वा होइन भन्ने पुष्टि अहिलेसम्म भएको छैन। स्रोतले दिएको जानकारी अनुसार उक्त तस्बिरहरू बाहिर लगत्तै उदिपले आपत्ति जनाउँदै उक्त तस्बिर फोटोसपबाट जोडेर निकालिएको र सार्वजनिक तस्बिरहरू गलत भएको बताएका छन्। के साँच्चै उदिपको पहिले बिहे नै भएको थिएन त? के उनको एक बच्चा पनि छन् त? अहिले यस्तै प्रश्नहरू धेरैको मनमा हुन सक्छ। हुन सक्छ सार्वजनिक भएका तस्बिरहरू साँच्चै नै फोटोसपको माध्यमबाट बनेका हुन्। उब्जिएका प्रश्नहरूको जवाफ उदिपसँग मात्र होला। तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। Thanks for watching.
Last one. Tag someone who is brave and bold. Rekha Thapa. Tag someone who always forget everything. So fun. Tag someone who is like a sister to you. Sejal Raj Bhandari. Tag someone who you talk to every day. Udipji. Tag someone who lives to eat. Then oh, you tell. No, Pratham. Tag someone who makes you laugh. Sejal Raj Bhandari. Tag someone who is always late. Udipji. Tag someone who gives the best advice. My dad. Tag someone who You can't live without. My family.
Myself. Gotta take the time to cut them off, I need her. I know how to make the girl go crazy when you treat her like you're number one, baby.
Tag someone who inspires you. Anuradha Koirala. So fun. Tag someone who is like a sister to you. Sejal Raj Bhandari. Tag someone who makes you laugh. Sejal Raj Bhandari. Tag someone who always forget everything. Tag someone is the kindest human being. Udipji. Tag someone who you talk to every day.